गर्दा हो के। शुशिला कार्की आमा भनेको कस्तो खालको व्यक्ति हो भनेर उहाँले आफूलाई चिन्न सक्नु भएन, उहाँले चिन्न सक्नु भएन क्या सुदन गुरुङले। शुशिला कार्की भनेको यही पुरानो व्यक्तिहरूलाई बचाउनका लागि सरकारमा गएका आमा हो। उसले त यो सरकार बचाउँछ, यो संविधान बचाउँछ, किनकि संविधान बचाएन भने उसकै जिन्दगीको दोधारमा छ क्या, र रिस्क छ क्या। अनि यो पुराना नेताहरूलाई बचाउनका लागि सरकारमा गएको हो क्या शुशिला कार्की। मैले माने त्यतिखेर आगोलानी हुन्थ्यो होला, देश बर्बाद हुन्थ्यो होला, अझै हामी प्रहरी र जनता बिचको युद्ध हुन्थ्यो होला। शुशिला कार्कीलाई राख्नु पर्थ्यो, राख्यो, ल ठिक छ, 2 महिनासम्म राख्यो होइन, 3 महिनासम्म राख्यो होइन, अब त बुद्धि आउनु पर्यो नि त। शुशिला कार्की कोबाट परिचालित भएको हो भनेर, इन्डियाले बनाएको कि अमेरिकाले बनाएको हो कि एनजिओ आइएनजिओले बनाएको? किनकि शुशिला कार्की आमा स्वयंले भन्नुभयो म तिमीहरूको माग पुरा गर्न सक्दिनँ, मेरो काम भनेको निर्वाचन गराउनु हो।
होइन, यो अहिलेको जुन अन्तिम सुन्नुहोस् न,
अब सुन्नुहोस्, अब हाम्रो पुस्ताले बुझ्नुपर्ने कुरा भनेको के हो भने सबैभन्दा ठुलो मुख्य समस्या भनेको यो संविधानमा छ। जबसम्म हामीले संविधान च्यात्न सक्दैनौँ या संविधान संशोधन गर्न सक्दैनौँ, यो निर्वाचन हुन्छ। निर्वाचन नहुनको लागि सबै जेनजी एक हुनुपर्छ। एक भएर यो संविधानमा यति पर्सेन्ट जेनजीलाई अधिकार दे भन्नुपर्छ। किनकि यो 72को संविधानमा 36 वर्ष हो कि 32 वर्ष नकटेसम्म हामी राजनीति गर्न पाउँदैनौँ भनिरहेको छ। भनेपछि यो संविधान च्यातेर यति पर्सेन्ट जेनजीलाई सरकारमा लानुपर्छ भनेर प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी छनौट गर्नुपर्छ भनेर त्यहाँ लेख्नुपर्छ। यो लेखिएन भने चुनाव हुन्छ, चुनाव भएपछि एमाले, काङ्ग्रेस, माओवादी सबै आउँछन् अनि छानी छानी फेरि गोली हान्छन्, छानी छानी जेलमा लान्छन्, फेरि मर्ने भनेको हामी नै हो। यो संविधान नच्यातेसम्म हामीले न्याय पाउँदैनौँ क्या यार। न शुशिला कार्कीलाई दोष, न सुदन गुरुङलाई दोष, कसैलाई दोष नदिई संविधान संशोधन गर्नको लागि फेरि जेनजी पुस्ताबाट प्रतिनिधित्व भएर हामी आफै चेन्ज गर्छ भन्नुपर्छ क्या। अब चेन्ज गर्ने शुशिला कार्की, संविधान संशोधन गर्ने शुशिला कार्की, यत्रो संविधान संशोधन गर्छ, उसलाई बचाउनु पऱ्यो यार। उसलाई बचाउनु नभए किन जेलमा लगेको त? जेलमा किन लगेको? ताकि हामीले उनीलाई विरोध नगरोस्, चुनाव गराउन सजिलो होस्। चुनाव नगराउनको लागि नै संविधान च्यात्नुपर्छ क्या। सबै एकजुट हौँ, सबै आफ्नो आफ्नो पार्टी बिर्स्यौँ, आफ्नो आफ्नो पार्टी बिर्स्यौँ, आफ्नो आफ्नो धारणा बिर्स्यौँ, तर एकजुट कहाँनिर हुने भने संविधानले हामीलाई सरकारमा जान दिँदैन। यो संविधानले वर्ष तोकेको छ, 28 वर्ष भए पनि हामी क्यापेबल हुँदैनौँ। संविधान च्यात्नुपर्छ, नत्र भने चुनाव हुन्छ, त्यही व्यक्ति आउँछ, फेरि मर्ने भनेको हामी नै हो।
अनि त्यति बेलाको समयमा तपाईँहरूले संविधान चाहिँ खारेज गर्नुपर्छ भनेर किन आवाज उठाउन सक्नु भएन त? किन संविधान खारेज गर्न सक्नु? त्यति बेला तातिसकेको थियो, त्यति बेला तपाईँ जेनजीले जे भन्यो त्यही सरकार बन्थ्यो, त्यही मन्दिर बन्थ्यो, त्यति बेला गर्ने तपाईँहरूले किन गर्न सकेन त?
जेनजी भनेको तातो रगत हो, तातो बुद्धि हो, छेडीको भरमा लैलैको भरमा डिसिजन लिने हो। त्यही डिसिजनले गर्दा आज हामी रोडमा आउनु परिरहेछ। यो व्यवस्था र यो व्यक्तिहरूले गर्दा नै हामीले दुःख पाएका हौँ भन्ने कुरा उनीहरूले बुझ्न सक्दैनन्। अब 2 महिना भयो, मैले त भनेकै शुशिला कार्की सरकार बनायो ठिक छ, तर हामीले न्याय पाएनौँ। अब त बुद्धि आयो होला नि त, अब त सोच न यार, फेरि निर्वाचन गराउने, त्यही व्यक्तिलाई लिएर आउने, अनि फेरि हामी छाती खाना फेरि सिंहदरबार जाने, त्यही प्रक्रिया दोहोऱ्याइरहने। अब त बुझ न यार, यो पुरानो सरकार भर्सेस जेनजी हुनु पर्यो क्या, जेनजी ग्रुप ग्रुप हुने होइन क्या, पुरानो भर्सेस नयाँ हुनु पर्यो। अनि हामीले यति पर्सेन्ट चाहिन्छ भन्नु पर्यो। संविधान संशोधन हामी आफै उपस्थित भएर गर्नु पर्यो क्या। संविधान नच्यातिकन हुँदैन यार। यो संविधान संशोधन कि च्यात्नु पर्यो कि संशोधन गर्नु पर्यो।
अब पुरानो दलहरूले त जेनजीहरू सक्यो, अब उनीहरूले केही पनि गर्न सक्दैन भनेर एउटा भाषी निर्माण गरेको छ नि त, यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
अब समय छ भन्न खोजेको क्या। हो, यसको मुख्य कारण नै हामी बिदाबिच हुनु हो क्या। जेनजी एक ग्रुप, जेनजी दुई ग्रुप हुनु हो, यसको फाइदा उठायो क्या सरकारले।
तर जेनजी सकियो भन्छ नि त, सकिएकै हो तपाईँहरू?
सकेकै छ, मैले पनि भनिदिन्छु सकेकै छ, तर अझै पनि समय छ है। सुदन गुरुङ लगायत प्रतिनिधित्व गर्ने व्यक्तिहरूले चाह्यो भने हामी एकजुट हुन्छौँ, अझै पनि समय छ। यो संविधान संशोधन गरेर पुराना नेताहरूलाई बहिष्कार गरेर जेनजीको यति पर्सेन्ट हामीलाई चाहिन्छ नभनेसम्म चुनाव हुन्छ। चुनाव अगाडि नै अझै पनि समय छ है, अझै पनि समय छ। तिमीहरूले आह्वान गर, हामी आउन तयार छौँ। तिमी प्रतिनिधित्व गरेर अगाडि जान्छौ भने, बौद्धिकता छ भने अझै पनि समय छ, हामीलाई बोलाऊ, आह्वान गर, हामी जहाँ भन्छौँ त्यहीँ आउँछौँ। ल,
होइन, सुदन गुरुङले उहाँले नेतृत्व गर्न सक्नु भएन, सबैले समेट्न सक्नु भएन, र तपाईँहरूले चाहिँ किन समेट्न नसक्नु? तपाईँहरूले नेतृत्व लिन सक्नुहुन्थ्यो होला, किन नेतृत्व लिन चाहनु नभएको तपाईँहरू चाहिँ?
हिजोको अवस्था कस्तो थियो भन्दाखेरि देशै बर्बाद हुने थियो क्या। यहाँ सबै ब्याङ्कहरू लुट्ने अवस्था थियो, घर जल्ने अवस्था थियो। त्यतिखेर हामीले कोही न कोहीलाई राख्नु पर्थ्यो, तर राख्नु त राख्यो, एउटा गुडियालाई राखेछौँ क्या। एउटा गुडिया जुन गुडिया यता घुमाए पनि घुम्छ, उता घुमाए पनि बोल्छ, जे बोल्नु भने त्यही बोल्छ, तर आफ्नो सो विवेकले बोल्दैन। बुढियालाई अब हटाउने बेला आइसकेको छ, अब सही व्यक्ति जाने बेला आइसकेको छ। हामीले हिजो अवस्थालाई थमथमाउन मात्र राखेको हो, तर हामीले निर्वाचन गराउनलाई पठाएको होइन। अवस्थालाई त्यो बोलेको आगोलाई निभाइदिनुहोस् भनेको, आगो निभ्यो, तर फेरि तन्किन नदिनुहोस्, तन्किन नदिनुहोस्। तपाईँ राजीनामा गरिदिनुहोस्, म त सिधै भनिदिन्छु, तपाईँमा क्षमता छैन। तपाईँ भनेको बुढी हो, बुढी मान्छेले बुढीको दिमाग हुन्छ, यो बुढापाकालाई बचाउँछ। हामी भनेको नयाँ ताकत र नयाँ सोच र नयाँ विचार गरेर आएका व्यक्ति हौँ। हामी बिक्ने खाले होइनौँ। बिक्ने हुन्थ्यो भने आज तिमी दरबारमा आएर वरिपरि बस्थ्यौँ होला। हामी रोडमा छौँ, रोडमा बस्नेलाई सोधेर आऊ वास्तवमा देशको प्रेम कस्तो हुन्छ भनेर।
अहिले सामाजिक सञ्जालमा देखे अनुसार सुजन गुरुङले पनि गृहमन्त्रीको राजीनामा मागिरहेको छ, त्यसपछि प्रधानमन्त्रीको पनि राजीनामा मागिरहेको देख्छु। यसलाई चाहिँ तपाईँहरूले उहाँले सही गर्नु भएको जस्तो लाग्छ कि लाग्दैन?
होइन, ठिक छ, मान्छेको बुद्धि आउन समय लाग्छ। 2 महिनामा बुद्धि आएको हो भने भोलिबाट काम गर्नु त। त्यसो भए राजीनामा तिमीले मात्र माग्ने होइन, सबै जेन्जीले माग्ने, सबै जेन्जीले बोलाउन। दुईजना दुईजना मागेर सम्भव छ? राजीनामा दुईजना मागेर राजीनामा दिन्छ।
होइन, उसको यसो होला नि त, उसले राजीनामा मागेर गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा मागेर ऊ बस्न चाहन्छ होला नि त। उसलाई त अवसरै चाहिएको थियो, अवसर खोजेर यहाँसम्म आएको।
उहाँले एउटा वाक्य गरेर चाहिँ मलाई के अरे 23 गते जुन बच्चाहरूको ताकेदेखि गोली हानेको छ तिनीहरूलाई चाहिँ पक्रेर जेलमा हाल्नुपर्छ, त्यो नजेलसम्म हामी गल्दैनौँ भनेर सुजन गुरुङले त्यो आवाज त उठाइरहेको छ त।
यस्तो हो, मान्छेको भन्छ चबाउनु दाँत र लुकाउनु दाँत हुन्छ अरे क्या सधैँभरि। त्यही भएर उसले यता देखाउने दाँत अलग्गै छ, चबाउने दाँत अलग्गै छ क्या। उसले एक दिन खुद भनेको छ, म पनि परिचालित भएको, सरी म पनि मेनिपुलेसन भएको, म पनि तिमीहरू जस्तो हो, मलाई पनि केही थाहा थिएन, मलाई पनि मेनिपुलेसन गरेर त्यहाँसम्म पठाइएको भनेर उसले खुद भनेको छ। त्यो भिडियो मात्रै मैले गर्न नपाएको हो, किनभने हाम्रो घाइतेको एउटा मिटिङ थियो, उहाँलाई अनफर्चुनेटली उहाँलाई बोलाउनु भएको रहेछ। यदि मैले उहाँ त्यो दिन आउनुहुन्थ्यो भने म थाहा पाएको थिएँ, म जान पनि जाँदिनँ थिएँ। किनकि मलाई सबैभन्दा फर्स्टदेखि नै उहाँले यति फ्रस्ट्रेसनमा पुऱ्याउनु भयो। एक त अन्तरिम सरकार जस्तो अहिले नालायक भनौँ न, जस्तै अहिले सुशीला कार्कीहरू जस्तो नालायक सरकार अन्तरिम सरकारमा ल्याइदियो। अर्को कुरा भनेको ऊ अवसर खोजेर शहीदको रगत र घाइतेको रगतलाई टेकेर ऊ चाहिँ एकदमै पावर पोजिसनको धाक लडाइ हिँडिरहेको हुन्छ कि। अनि त्यो भएपछि त हामीले चाहिँ त अफिसले बुझ्दैन नि। हामी त कुशासनको लागि लडेको हो, हामी त अन्यायको विरुद्धमा उठेको हो, हामी अन्याय गरेर हिँडेको हिँड्न त होइन नि त। हामी उठेको त अन्याय गरेर हिँड्नको लागि त उठेको होइन, हामी नयाँ पुस्ता त हामी त अन्यायको विरुद्धमा लड्नलाई उठेको हो।
एउटा प्रश्न, तपाईँहरूले जुन तपाईँहरूको जेनजी लिडर्स भनेर तपाईँहरूले मानेर एकचोटि उहाँलाई अब वार्तामा पठाउनु भयो, अहिले ती लिडरको विरोध गरेर तपाईँहरू सडकमै बसिरहनु भएको छ, के तपाईँहरूको यसरी एकले अर्कोले विरोध गरेर तपाईँहरूले के अरे सफलता प्राप्त गर्न सक्नुहुन्छ त?
2400 यदि साँच्चै नै नेतृत्व गर्न सक्नुहुन्थ्यो भने, क्षमता थियो भने, चाहेको थियो भने 2400 घाइते हुनुहुन्छ। 2400 घाइतेलाई 3 महिनाभित्र त, 3 महिना त के, एक हप्ताभित्र, एक महिनाभित्र त एक ठाउँमा ल्याउन सक्नुहुन्थ्यो होला नि त। खोइ काम चाहिँ खोइ।
होइन, यसो जे भयो भयो होइन, हिजोको 2 महिना 3 महिनामा जे भयो भयो, अब हुन नदिन के गर्ने भन्नेमा छु कि म चाहिँ। अब यदि हामीले रगत ताताएर फेरि 20 गते आन्दोलन गरौँ भनेर आन्दोलन गरियो, तर आन्दोलन गरेपछि जाने को हो त्यहाँ सोच्नु पर्दैन। आन्दोलन गरेपछि फेरि नेतृत्वमा त्यही पुस्ता त्यही व्यक्तिहरू जान्छन् जसलाई अमेरिकाले बनाउँछ, इन्डियाले बनाउँछ या एनजिओ आइएनजिओले बनाउँछ, त्यही बुढापाका जान्छन् क्या। हिजो गरेको गल्ती अब हामीले नदोहोऱ्याउँ है। हिजो हामीले हतार हतारमा डिसिजन गरियो, तर अब सरकार ढाल्ने हो भने पनि को लाने भनेर सल्लाह गर्नुपर्छ। यदि सरकार नढाल्ने हो भने हामीले के के माग गर्ने त, संविधान संशोधन गर्दाखेरि के के राख्ने त भनेर फेरि सल्लाह गर्नुपर्छ। यसको लागि हामी एकजुट हुनैपर्छ क्या। हिजोको कुरा नगरौँ, अब के गर्ने भन्नेको कुराको लागि जो पनि नेतृत्वमा जानु भएको छ जेनजी पुस्ता, उहाँहरूले आह्वान गरेर हामीलाई फेरि सल्लाहमा बोलाउनु, सबैलाई सल्लाहमा बोलाउनुहोस्। तर यो संविधान संशोधन नगरिकन या नच्यातिकन हामीसँग कुनै विकल्प छैन भन्न चाहन्छु।
अहिले संविधान च्यात्न तपाईँहरूलाई सकिन्छ त?
हो, त्यही सक्नु पर्यो, नत्र भने त्यही पुस्ता जाने भयो क्या।
तपाईँसँग त्यस्तो दम र आँट छ त अब संविधान च्यात्ने?
फेरि आँट निकाल्नु पर्यो, नभए त फेरि त्यही पुरानो पुस्ता जसले गर्दा हाम्रो छातीमा गोली लाग्यो तिनीहरू नै फेरि सरकारमा आउँछन् क्या।
अन्त आइसक्यो त। यो अहिलेको सुशीला कोइराला, सुशीला कार्की चाहिँ अहिले अब यो केपी ओलीको सिफारिसमा र प्रचण्डको सिफारिसमा बनेको भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ। र त्यति बेलाको समयमा त्यति रिकग्नाइज गर्न सक्नु पर्थ्यो, विरोध गर्न सक्नु पर्थ्यो, गर्न सक्नु भएन। अहिले संविधान च्यात्नु भन्नुहुन्छ, त्यति बेला संविधानको तपाईँ त्यति बेला नै तपाईँले संविधान च्यातिएको भए च्यातिने सम्भावना थियो। अहिले त सेलाइसकेको अवस्थामा कसरी सम्भव हुनसक्छ भने?
सुशीला कार्कीले राम्रो काम गरिदिएको भए संविधान च्यात्नुपर्छ भन्ने आवश्यकता हुँदैन क्या। उहाँले नराम्रो काम, उहाँले कामै गर्न नसक्नु भएर अवस्थाले मागे हो। हिजो हामीलाई विश्वास थियो नि त शुशिला कार्की आमाले हाम्रो न्यायको लागि गर्नुहुन्छ, पुरानो पुस्ता हटाउनुहुन्छ, नयाँ जेन्जीको लागि पनि सिट राखिदिनुहुन्छ, हामी लड्छौँ भनेको थियो नि त। उहाँले गर्न सक्नु भएन, अवस्थाले माग्यो। अवस्थाले माग्ने बित्तिकै फेरि लडिहाल्नुपर्छ, नभए सेलाउँछ क्या। शुशिला कार्कीको सरकार ढले पनि फेरि उनीहरूको भित्रभित्र योजना भइरहेको छ कसलाई ल्याउने भनेर। थाहा छ, त्यही पुरानो पुस्ताहरू आउने योजना छ, ढले पनि पुरानो पुस्ता आउने रे, निर्वाचन गरे पनि पुरानो पुस्ता आउने। अनि पुरानो पुस्ता भर्सेस नयाँ पुस्ता हुनुपर्छ, समयले माग्यो क्या। हिजो हामीलाई विश्वास थियो गर्छन् भनेर, आज गरेनन्, अब अवस्थाले मागिसक्यो, लडौँ न फेरि एकचोटि हुन त। त्यही भएर मैले मेन त्यही भन्छु कि जो यो जेन्जीको नेतृत्व गरेका छन् उनीहरूलाई म भन्छु फेरि समय छ है, नभए फेरि तिम्रो छातीमा पनि हामी हान्न आउँछौँ।
यदि तपाईँहरूको माग पुरा भएन भने तपाईँहरूले के के गर्नु, तपाईँको यो घाइते समूहबाट के के गर्नुहुन्छ? तपाईँहरूको आन्दोलनको के अरे प्रक्रियाहरू के के छ तपाईँहरूको?
लाग्छ हामीलाई यही सरकारले चाहिँ काम गरिदिनुहुन्छ भनेर अझै पनि हामी आशमा छौँ कि होइन। अब हामीले अल्टिमेट टाइम दिएको छौँ। हामीले यो 5 बुँदे मागहरूलाई संशोधन गर्नको लागि चाहिँ हामीले 15 दिनको टाइम दिएको थियौँ। अब अहिलेसम्म पनि आज 10 दिन 15 दिन बितिसक्दा पनि केही छैन, उनीबाट केही रिएक्सन आएको छैन। अब चाहिँ हामी अस्ति नेतृत्व गरेर जानुभएकोहरू र अहिले नेतृत्व गरिराखेको छु भन्नेहरूलाई चाहिँ हामी अगाडि लाएर हामी चाहिँ पछाडि गएर चाहिँ हाम्रो माग संशोधन गर्न लगाउने, त्यति नै हो।
त्यो गरेन भने चाहिँ।